पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिट्टोमा। आगामी दिनहरूमा नि आइडलभित्र जस्तो माया दिनुभएको थियो, आइडल बाहिर पनि म त्यत्तिकै राम्रो गाउने छु अनि यहाँहरूको माझ राम्रो राम्रो गीतहरू पस्किनेछु। मेरो छिटो गीत पनि निस्किँदैछ, तर हिजो दिदीको पर्फर्मेन्स आएन। उहाँको बिरामी हुनुभएको कारण उहाँले पर्फर्मेन्स गर्न सक्नु भएन। सो त्यसमा एकदमै दुखित पनि छु होइन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यहीँबाट गर्न चाहन्छु। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरहरूको साथमा छु म मोनिका। आज मेरो साथमा भने नेपाल आइडलबाट भर्खरै बाहिरिनु भएको प्रतिस्पर्धीहरूसँग कुराकानी गर्ने क्रममा एकदमै cute, very talented and my favourite Krishal Kandel हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते।
नमस्ते, सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सबैजना अडियन्सलाई नमस्ते भन्न चाहन्छु।
अब हिजो हामीले एउटा चाहिँ एकदमै ब्याड न्युज भनौँ न सुन्नु पर्यो, you're my favourite too, so मलाई पनि कस्तो खिन्न भयो होइन। त्यो एक्ज्याक्ट एट the moment चाहिँ के फिल भएको थियो?
आउट हुनुबाट, प्रतिस्पर्धाबाट आउट हुँदा त अलिक दुःख त लागि नै हाल्छ होइन। त्यही पनि म अब यो लेभलमा आइपुग्नु नै मेरो लागि ठुलो कुरा हो। सो म त्यति दुःखित छैन।
एक्ज्याक्टली, एकदमै रेस्पोन्स पनि एकदमै इजिली एकदम राम्रोसँग लिनुभएको थियो होइन। लाइक मच्योर भएर सानो उमेरमा यत्तिकै प्रगति गर्नु भनेको एकदम राम्रो हो होइन। फ्यामिलीहरूलाई थाहा भएपछि कस्तो खालको रेस्पोन्स थियो?
अब उहाँहरूले नि राम्रो भइरहेछ होइन, अब यसमा दुःख मान्नुपर्ने कुरा केही छैन, बाहिर आएपछि नि तिम्रो राम्रो छ, तिम्रो राम्रो गर्न सक्छौ भनेर सम्झाइरहनु भएको थियो, त्यही हो।
ओके, सो अब we are going to miss your voice Nepal आइडलको स्टेजमा चाहिँ होइन। सो हजुरलाई नेपाल आइडलमा चाहिँ सुरुमा स्थापित गर्यो, चिनायो, त्यो गीत चाहिँ थोरै दुई लाइन गुनगुनाइदिनुहुन्छ?
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
Wow, we are really going to miss you. So अब यस पछाडिको जर्नी कसरी लाने सोच्नु भएको छ?
अब छिटो गीत पनि निकाल्दैछु अनि अब नेपाल आइडलबाट मेरो भोइस मिस भयो नि, अनि अडियन्सहरूलाई तपाईँहरूलाई म बाहिरबाट नै गीतहरू सुनाइरहनेछु।
ओके, सो सकेसम्म चाँडै चाहिँ दर्शकहरूलाई, हजुरको फ्यान्सहरूलाई, फलोवर्सहरूलाई चाहिँ एउटा नयाँ कृति चाहिँ ल्याएर देखाइदिनु पर्यो र त्यसको लागि अल the best भन्न चाहन्छु। ओके, सो के नेपाल आइडलको यत्रो जर्नीभरि चाहिँ एकदमै बिर्सिन नसक्ने मोमेन्ट्सहरू, साथीभाइसँग सेयर गरेको मोमेन्ट्सहरू केही छ?
अब सुतिरहेको बेला डिआई सरले उठाउनु भएको होइन, अनि त्योपछि प्र्याक्टिस रुममा गुरुले गराउनु भएको प्र्याक्टिसहरू, अनि दाइ दिदीहरूसँग बसेर त्यो गीतमा गर्ने टेक्निक्सहरू सेयर भएको त्यो कुराहरू, दिदीहरूको केयर होइन, ममा गर्ने केयरहरू, अनि त्योपछि यहाँ सबै आइडल इन्टायर टिमलाई नै म एकदमै मिस गर्छु। त्यही नै हो।
ओके, सो हजुरको चाहिँ यहाँबाट चाहिँ हजुरले आफ्नो रिलेसन पनि लिएर जाँदै हुनुहुन्छ, लाइक भाइटिकामा टिका पनि लाउनु भयो होइन, कस्तो भयो त्यो मोमेन्ट?
अब मैले निलिमा दिदीको हातबाट फर्स्ट टाइम भाइटिका लगाएँ होइन, अनि एकदम खुसी लाग्यो दिदीको हातबाट लाउँदा पाउँदा। तर हिजो दिदीको पर्फर्मेन्स आएन, उहाँको बिरामी हुनुभएको कारण उहाँले पर्फर्मेन्स गर्न सक्नु भएन। सो त्यसमा एकदमै दुखित पनि छु होइन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यहीँबाट गर्न चाहन्छु। अनि त्यही हो, उहाँलाई अझ सपोर्ट गरिदिनु होला। अनि हाम्रो सातैजना दाइ दिदीहरू एकदम डिजर्भिङ हुनुहुन्छ नेपाल आइडलको लागि, अनि एकदम खारिसक्नु भएको छ, एकदम राम्रो हुनुहुन्छ। सो सबैजनालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, सो हजुरको चाहिँ पर्सनल फेभरेट, लाइक अब त्यो त अब सबैजना फेभरेट हुनुहुन्छ होला, अब बाँकी हुनुभएको मध्ये त स्टिल उहाँले चाहिँ नेपाल आइडलको चाहिँ टाइटल जित्नु होला जस्तो आफूलाई चाहिँ को लाग्छ?
अब डिजर्भिङ त सबैजना हुनुहुन्छ होइन, अब नेपाल आइडल जित्ने भने अब लकले हो जस्तो लाग्छ मलाई। अब सबैजना अडिसनदेखि नै इम्प्रेस पार्दै जजहरूलाई यहाँसम्म आइपुग्नु भएको छ होइन। अनि अडियन्सलाई अहिले अडियन्सकै मन जित्दै पनि यहाँसम्म आइरहनु भएको छ। सबैजना डिजर्भिङ हुनुहुन्छ होइन। अब भोटले कति बेला के गर्छ भन्ने मात्र कुरा हो, त्यही हो।
सो आफ्नो बाँकी हुनुभएको साथीहरूलाई चाहिँ केही सजेस्ट गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब आउट हुनुमा दुःख भन्ने छुट्टै हुन्छ होइन, तर दाइ दिदीहरू हुनुहुन्छ, मैले सिकाउन त पर्दैन होइन। तर पनि के भन्न चाहन्छु भने बाहिर अब छुट्टै हुन्छ जस्तो लागिरहेको छ। म नि अब जाँदैछु, सो दुःख मान्नु पर्दैन जस्तो लाग्छ मलाई। अब बाहिर गएपछि राम्रो गर्न सक्छौँ होइन, कला र गला भएको मान्छेहरूले बाहिर जहाँ भए पनि राम्रो गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यही हो।
हजुरको थट कस्तो मिठो। ओके, सो you so cute. अनि त्यसपछि अब लाइक नेपाल आइडलभित्र पनि सबैको फेभरेट होइन, फ्यान फलोवर्सहरू, लेडिज फ्यान फलोवर्सहरू चाहिँ कतिको बढेको छ, लाइक कस्तो खालको रेस्पोन्सेसहरू आउँछ, प्रपोजल्सहरू आउने गरेको छ कि छैन?
आइरहेछ होइन, त्यो प्रोपोजल्सहरूलाई चाहिँ मैले मायाको रूपमा लिइरहेको छु। अनि इन्दिरा म्यामहरूले भाइ भन्नुहुन्छ, यो इन्टायर टिमबाट दिएको मायालाई होइन एकदम अपार छ मेरो लागि होइन। सो यही मायाहरूलाई युटिलाइज गर्दै म आगामी दिनहरूमा म्युजिक करियरलाई अगाडि अझै राम्रो बनाउने कोसिस गर्छु। त्यही हो।
ओके, सो जजेसहरू, तिनजना जजेसहरूमध्ये चाहिँ तिनैजनाले हजुरलाई एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो खालको रेस्पोन्स दिनुहुन्छ, कमेन्ट्सहरू दिनुहुन्छ। हजुरको चाहिँ फेभरेट अथवा तिनैजना जजेसहरूको क्वालिटिजहरू के के कुरा मनपर्छ?
हाम्रो न्यु सर एकदम लेजेन्डरी सिङ्गर होइन, कम्पोजर, एज अ कम्पोजर पनि एकदम राम्रो हुनुहुन्छ। अनि उहाँले गीत पनि एकदम राम्रो हुनुहुन्छ होइन, राम्रो गाउनुहुन्छ। अनि उहाँको कम्पोज त एकदमै राम्रो गीतहरू, फुलको आँखामा फुलै संसार, शान्ति लुकाउँ कहाँ जस्तो गीतहरू होइन उहाँको छ। यस्तो गीतहरूले नि हामीलाई एकदम इन्सपायर गर्छ कि गीत गाउनलाई। हामी यस्तै गीतहरू सिक्दै नै हामी यहाँसम्म आएका छौँ। अनि अब आउने ट्यालेन्ट्सहरूलाई पनि यो गीतहरूले एकदम इन्सपायर गर्छ। अनि अब हाम्रो इन्दिरा म्यामले नि मलाई एकदम माया गर्नुहुन्छ। अनि उहाँले नि अब यस्तै फिल्मी सङ्ग्सहरू एकदम राम्रो गाउनुहुन्छ, एकदम ब्राइट म्यामको छ होइन, एकदम मनपर्छ मलाई। पर्सनल्ली म्यामको पहिला पनि एकदम फेभरेट सिङ्गर हुनुहुन्थ्यो। अनि काली सरले नि एकदम राम्रो राम्रो गीतहरू निकालिरहनु भएको छ, जस्तै पारी त्यो डाँडामा आएर घाम लाग्यो घमाइलो, अनि यस्तो यस्तो गीतहरू अहिले एकदम छ होइन। सो राम्रो हुनुहुन्छ हाम्रो तिनैजना जजलाई म यहीँबाट रेस्पेक्ट गर्न चाहन्छु। त्यही हो।
ओके, सो नेपाल आइडलको जर्नीमा यति धेरै गीतहरू हजुरले चाहिँ होइन हामीलाई दिएर एन्टरटेन गर्नुभयो, त्यसमध्ये चाहिँ आफूले गाएको मध्ये आफ्नो कुनै फेभरेट सङ पिक गर्नु पऱ्यो भने which would you pick?
म हजार सपनाहरूको माया लागेर आउँछ। अनि यस्तो हस्।
थोरै गुनगुनाइदिनुहुन्छ?
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
वाउ, सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट चाहिँ हजुरलाई फ्युचरको लागि अल the best. अनि जाँदा जाँदै चाहिँ आफ्नो फ्यान्सहरूलाई, फलोवर्सहरू भनौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूको माया र सपोर्ट को कारण नै म यहाँ नेपाल आइडलको टप 8मा आइपुग्न सफल भएँ। आगामी दिनहरूमा नि आइडलभित्र जस्तो माया दिनुभएको थियो, आइडल बाहिर पनि म त्यत्तिकै राम्रो गाउने छु अनि यहाँहरूको माझ राम्रो राम्रो गीतहरू पस्किने छु। सो मलाई बाहिर पनि एकदमै माया गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु। अनि देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दाइ दिदी हुनुहुन्छ, उहाँहरूलाई नि एकदम सम्झिन चाहन्छु। त्यही हो, सपोर्ट गरिदिनु भएको छ। अनि मेरो छिटो गीत पनि निस्किँदैछ, सो गीतलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने आश गर्दछु। त्यही हो।
Thank you so much. आज यति व्यस्त भएर पनि interviews back to back interviews दिएर पनि हामीलाई समय दिनुभयो। दर्शकवृन्द, कृशलजीलाई यत्तिकै सपोर्ट र यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। र लास्टमा चाहिँ हाम्रो दर्शकहरूलाई डेडिकेटेड गरेर एउटा मिठो गीत सुनौँ र बिदा हौँ।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र।
Thank you so much. दर्शकवृन्द, यस्तै न्यू ट्यालेन्टहरूलाई यत्तिकै सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Thank you.